यति बेला हामीसँग संवादको लागि हुनुहुन्छ राष्ट्रिय जनसेवा पार्टीका केन्द्रीय सदस्य नै हुनुहुन्छ शोभा पाठकजी हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ नि होइन?
ठिकै छ।
शोभा म्याम, एकदमै अहिले चुनाव लागिरहेछ होइन?
हजुर।
हजुर पनि अब चाहिँ यहाँनिर ठ्याक्कै जुत्ता, जेनजीको जुत्तादेखि यहाँनिर यो न्यायको लागि नै तपाईँको उम्मेदवारी हो।
यो चाहिँ हाम्रो पार्टीको चुनाव चिन्ह पनि हो। जेनजीको जुत्ता नै हाम्रो पार्टीको चुनाव चिन्ह हो। र अब तपाईँहरूले बुझ्दाखेरि जेनजी जेनजी भन्नुहुन्छ, जेनजी नै हाम्रो हो।
एकदम हो।
र हाम्रो प्रस्तावनादेखि विधानसम्म पनि हरेक कोडमा हाम्रो जेनजी नै छ।
होइन, एक थरीबाट त
र हामी जेनजी न्यायको लागि र म आफै एउटा अन्यायमा परेको मान्छे, एउटा पीडित, 2 वर्षदेखि लामो सङ्घर्ष गर्दै आएको, र यही दौडानमा चाहिँ अहिले चुनाव भयो।
जेनजी यति हजुर हजुर
जुन चुनाव के का कारणले भएका थिए भन्दा वाक स्वतन्त्रता बन्द गरेको कारणले र देशमा भ्रष्टाचार भएको कारणले यी आन्दोलन भएको थियो।
एकदम हो।
जुन आन्दोलनमा कलम र कापी बोकेर साना साना भाइ बहिनीहरू जानुभएको थियो, उहाँहरू फर्किँदाखेरि रगतको ताल लिएर फर्किनु भयो, शहीद हुनुभयो, धेरै शहीद हुनुभयो, धेरै घाइते हुनुभयो, धेरै आमाले छोरा गुमाउनु भयो, धेरै श्रीमतीले श्रीमान गुमाए।
कोही शहीद हुनुभयो?
यसका पीडा त छँदैछ। यसको बावजुद पनि घटनामा कुनै क्रान्तिमा कलम र कापी बोकेर गएको रगतमा परिणत भयो। त्यसपछि एउटा सरकार बनाइयो, जुन सरकारले न्याय दिन्छ कि भन्ने आशा बोकेका थियौँ, न त्योबाट भयो न अब
त्यो जेनजीले बनाएको सरकार होइन?
त्यति बेला चाहिँ जेनजीले बनाएको सरकार हो भनेर हामीलाई भास भएको छैन। त्यतिखेर चाहिँ कतै न कतै राजनीति हाबी भएको रहेछ भन्ने कुरा बुझिन्छ।
एकदम हो।
यदि थियो भने हामी पीडित जनताको जस्तै छौँ।
हजुरको बुझाइमा कसकोबाट बढी हाबी भएको छ?
त्यसो सबै राजनीतिक दलबाटै त हाबी भएका हुन् नि। अब यो त्यो पुरानो नै हो, नयाँ पनि हो, सबै समग्र रूपमा मिलेकै हुन्।
त्यसमा पुरानो पनि हो कि नयाँ हो?
अब यता काटे नि चोर, उता काटे नि चोर, उताबाट आयो नि चोर, यताबाट आयो नि चोर भनेपछि चोर त सबै चोर, सानाकै ठुला भन्ने बाटो।
जेनजीले कहिले थाहा पाए यो कुरा ठ्याक्कै?
हामीले केही समयपछि न्यायका भासहरू आउला भन्ने कुरा सोचेका थियौँ, भ्रष्टाचारीहरू जेलमा जालान् भन्ने सोचेका थियौँ, कानुनी दायरामा ल्याउलान् भन्ने सोचेका थियौँ। जुन गोली हानी हानी मार्ने व्यक्तित्वहरूलाई चाहिँ एउटा कानुनी कटघरमा उभ्याउँछ भनेर भास गर्दै गर्दा त्यसको ठ्याक्कै विपरीत चाहिँ 23 गतेको जुन घटना भयो, त्यो घटनालाई नहेरिकन 24 गतेको घटनामा चाहिँ संलग्न भएका अथवा त्यहाँ हेर्न गएका हुन्छ नि, एक्सन पछिका रियाक्सनहरू निक्लेका भाइ बहिनीलाई चाहिँ जेलभित्र कोचियो, जुन चाहिँ त्यति बेला त्यो सोच्न नसक्ने कुराहरू थियो।
एकदम
जसले पनि एक्सन पछिको रियाक्सन हुन्छ, एक्सन कसले निकाल्यो भन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट त्यहाँनिर थियो।
हो,
ती व्यक्तिहरूलाई चाहिँ हुन्छ नि त्यसै खुलेआम छोड्ने कोसिस गरियो। यद्यपि त्यति मात्रै होइन, आज बयानसम्म गर्नलाई घोडा टेकी टेकी सरकारले घोडा टेकेर गएर घरमा बयान लिने अवस्था भयो।
एकदम हो।
सानालाई कानुन र ठुलालाई चाहिँ चैन भन्ने एउटा, सुन्नुहोस् न म भन्दैछु, सानालाई ऐन र ठुलालाई चैन भनेर भनिन्छ नि त, त्यो देखियो।
त्यो त घरमा चिया खाना बोलाएको जस्तो भयो नि त। एकदम हो,
त्यसका बावजुद पनि हामीलाई लाग्यो कि साँच्चीकै यो राजनीतिक दल हाबी भएको रहेछ।
एकदम
हामीलाई चाहिँ कसैले केही भन्यो भने, तपाईँहरूलाई केही भन्यो भने प्रहरी जान्छ, घरिया घुरुप समातेर भित्र हाल्छ। अनि त्यति ठुलो घटना भएको छ, 76 जनाले ज्यान गुमाएका छन्, 2300 जना घाइते अवस्थामा छन्, तिनीहरूको चाहिँ व्यवस्था गरेर घरमा गएर सरकारको अङ्गले चाहिँ बयान लिन्छ, यो विडम्बना।
एकदम हो।
त्यति बेला हामीलाई सरकारले चाहिँ साँच्चीकै यो सरकारमा पुराना राजनीतिक दल र नयाँ समन्वय भएर नै बनाएको भन्ने भास भयो।
त्यो गन्ध आइसकेपछि तपाईँहरूले
फलस्वरूप त्यो गन्ध आयो। त्यसपछि हामीलाई लाग्न थाल्यो यो नागरिकको सरकार होइन, हामी भ्रममा छौँ भन्ने भयो। र यद्यपि यो भन्दै गर्दा त्यति बेला हामीले चुनाव चाहेका थिएनौँ। फलस्वरूप 6 महिना हामी लोकतन्त्रलाई मान्छौँ भन्दै गर्दाखेरि 6 महिना सरकारले गनाउने र उहाँको म्यान्डेट भनेको चुनाव गराउने नै हो।
एकदम हो।
र देशलाई अशान्तितिर लान भन्दा फेरि शान्तितिर मोडिदिनुपर्छ, हामी पनि सहभागी भयौँ न त भनेर हामीले एउटा शान्ति प्रक्रिया जस्तो गरेर हामी चुनावमा होमिएका हौँ। चुनावमा कसरी होम्यौँ, यो मुद्दा किन बोकेन, धेरै पार्टीहरूलाई हेरेँ म स्वतन्त्र उठ्छु भनेर विगत 2 वर्षदेखि बोल्दै आएको थिएँ तपाईँहरूका मिडियामा। म त्यो स्वतन्त्र दिने पक्षमा थिएँ त्यही दिनसम्म पनि, त्यही दिन जुन मनोनयन दिनसम्म पनि म स्वतन्त्र दिने अवस्थामा थिएँ।
हो।
तर त्यहाँ धेरै म जेनजी हुँ, म जेनजीको मुद्दा बोकेर आएको, जेनजीलाई मैले संरक्षण गरेका भनेर धेरै नयाँ बनाउँदा पुराना बनाउँदा पार्टीका शीर्ष व्यक्तित्वहरू भनौँ अथवा एउटा सामाजिक रूपमा हिँडेका सामाजिक अभियन्ताहरू भनौँ, त्योहरूले भनिरहँदाखेरि चाहिँ पक्कै पनि जेनजीको मुद्दा चाहिँ उहाँहरूले बोक्नुहुन्छ भन्ने मलाई आशा लागेको थियो। तर उहाँहरू पनि एउटा सङ्गठनिक रूपमा एउटा चर्चित भएका ठाउँमा जाने, आफूलाई अवसरको रूपमा लान थालिसकेपछि चाहिँ होइन, यो जुत्तालाई हामीले कसैका खुट्टाका जुत्ता रगतमा परिणत गरेर त्यो जुत्ता त एकजनाले लगाएका थिए होला, त्यहाँभित्र लागेका रगत सयौँ सहितका थिए।
आज 76 जनाको शहीदले त्यो जुत्ता बोकेको छ। त्यो जुत्ता हाम्रो जुत्ता होइन कि ऐतिहासिक जुत्ता हो र त्यो जुत्तालाई हामीले शिरमा राखेर इतिहासको पानामा यो नेपालको जनक्रान्ति जुन भयो, यो सेकेन्ड जनक्रान्ति एउटा युथ रेभोल्युसनबाट जन्मेको क्रान्तिले ल्याएको पहिलो चुनाव र पहिलो क्यान्डिडेट म बन्नुपर्छ, किनकि म पीडित हो र मेरा भाइ बहिनीलाई पीडामा पारियो र ती आमाहरूका सपना र मर्म चाहिँ मैले बुझ्नुपर्छ। जसलाई पीडा परेको हुन्छ त्यसलाई पीडाको कुरा थाहा हुन्छ। गफै लगाइदिएका भरमा म हुँ भनेर चाहिँ पीडा हुँदो रहेनछ। साथीहरूले हो होइ गर्नु र पीडामै परेका मान्छेले पीडा बुझ्नुमा चाहिँ फरक हुन्छ र यो जुत्ता म बोक्छु भनेर मैले आँट र साहस गरेर भाइ बहिनीको मर्म, भावना र सपना पुरा गर्छु भनेर बोकेको।
तपाईँ त अब जेनजी उमेरको त होइन, होइन?
कसरी होइन, म भर्खर 33 वर्ष लागेँ। जेनजी एउटा पुस्ता हो। सुन्नुहोस्, 29 वर्ष भनेर भनिन्छ,
28 वर्षसम्मको अवधिलाई मानिन्छ
तर म जेनजीको दिदी हो, बुझ्नु भने भर्खरै जेनजी पार गरेको, त्यस्तो बुवा भन्ने कुरा होइन।
जेनजीको दिदी। कसैले जेनजीको बुवा भन्ने होला, कसैले जेनजीको बाजे भन्ने होला, होइन र?
म जेनजीबाट भर्खरै क्रस गरेर लागेको मान्छे हो। हामी जतिको युवा भर्खरै जेनजीबाट पार गरेको 33 वर्ष भनेको केही पनि होइन। 32 पुगेर 33 लाग्दै गरेको एउटा युवा, म त्यो भाइ बहिनीको मर्म र भावनालाई बुझ्न सक्छु। जुन 28-29 वर्षदेखिबाट म मुद्दा खेप्दै आज सडकमा रुँदै र आफ्ना पीडाहरू मर्महरू बोकेर हिँडेको मान्छे हो। त्यो आँसु मलाई थाहा छ।
जेनजी भाइ बहिनीमा नेतृत्व देख्नु भएन? कसैले देख्नु भएन?
हजुर,
जेनजी भाइ बहिनीहरूमा जो उमेर समूहको हुनुहुन्छ उहाँहरूमा कसैमा नेतृत्व देख्नु भएन?
नेतृत्व छ त, त्यही भएर त मेरो पार्टीको अध्यक्ष नै 29 वर्षको हुनुहुन्छ, भर्खर 29 लाग्दै हुनुहुन्छ। जो प्रकाश खड्का आज कर्णालीको
तपाईँ लगायत जेनजीले न्याय पाउँछ भन्ने आधार के छ त नि? अब कसरी पाउनुहुन्छ न्याय? आशा छ तपाईँलाई?
कस्तो कुरा सुन्नुहोस् न, आशा भएर नै हामी लागेका छौँ नि त। आशा गर्नुपर्छ र हामीले खबरदारी गर्नु।
जेनजीको चाहना त तपाईँलाई उम्मेदवारी खडा गर्न त होइन होला नि त।
सुन्नुहोस् न, जेनजीको चाहनाले मलाई उम्मेदवारी खडा,
चाहे सुदन गुरुङ होस्, चाहे बालेन्द्र शाह प्रधानमन्त्री होस्, तपाईँ पनि उम्मेदवार खडा होस् भन्ने त जेनजीको माग त होइन।
किन जेनजीको मागले खडा गरेको उहाँहरूले नै एउटा पार्टीमा 500 जना नभई दर्ता गर्न पाइँदैन। सुन्नुहोस् है, 500 जना नभइकन पार्टी दर्ता गर्न पाइँदैन। त्यहाँभित्र सबै जेएनजी हुनुहुन्छ, सबै 500 जना जेएनजीले एउटा व्यक्तिलाई नेतृत्व चुन्छ, जुन नेतृत्वले शोभा पाठक तपाईँ हाम्रो मुद्दा बोकिदिनुहोस्, तपाईँ सडकमा रुनु भएको छ, त्यो सडकको आवाज तपाईँले बुझ्नु भएको छ, तपाईँका शरणमा धेरै महिला दिदीबहिनीहरू आउनुभएको छ र धेरै परिवार जस म धेरैवटा क्रियापुत्री बसेको ठाउँमा पुगेको छु र मैले कुरेको छु, ती भाइ बहिनीको मर्म तपाईँले बुझ्नु भएको छ, ती परिवारको मर्म तपाईँले बुझ्नु भएको छ, तपाईँले यसको मुद्दा बोकिदिनु पर्यो भनेर उठाएको क्यान्डिडेट हो। कसरी होइन भन्नुहुन्छ तपाईँ?
शोभाजी, जस्तो तपाईँको भनौँ न, अब अहिले यतिखेर दल विहीन भएको अवस्थामा तपाईँले न्याय पाउनु भएन, जेनजीले न्याय पाउनु भएन भने दल आइसके पछाडि भोलि त अब पक्कै पनि एकलौटी बहुमत प्राप्त त कसैको आउँदैन। त्यो सरकारले जेनजी लगायत तपाईँलाई न्याय दिन्छ भन्ने त्यही त भन्दैछु त म।
सुन्नुहोस् न, उहाँहरूले दिनुहुन्छ हो र हामी खबरदारीका औँलाहरू उठाइरहन्छौँ,
अहिले खबरदारी गर्नुहोस् न तपाईँहरूले, अहिलेको सरकार जुन छ अहिलेको सरकारलाई चेन्ज गराएर तपाईँको जेनजीको माग पुरा गर्नेतिर लाग्नुहोस्।
गरिरहेछौँ त, देख्नु भएको छैन तपाईँले? तपाईँ सुन्नुहोस् न, डिबेटका लागि डिबेट गर्न यसरी नआउनुहोस् पत्रकारज्यू। तपाईँ आफै एउटा वाक स्वतन्त्रता खोजेर हिँडेको मान्छे हो। तपाईँहरूलाई पनि कतिवटा आचार संहिता, दुनियाँ प्रेस काउन्सिल, कता साइबर टाइबर हालेर तपाईँहरू आफै पनि एउटा सामाजिक सञ्जालबाट वञ्चित भएका मान्छेहरू हुनुहुन्छ। तपाईँहरू कति आवाज उठाउन सकिरहनु भएको छैन, तपाईँहरू सत्यका पक्षमा कति लड्न सक्नु भएको छैन। कारण के त भन्दा यही सरकारको लागि होइन।
अहिले तपाईँको चाहिँ अब तातिने बेलामा चाहिँ उ गर्नु पर्यो नि, भोलि सेलाइसके पछाडि भोलि ती पुराना दलहरू भनौँ जुन अहिले चाहिँ अब त्यो फेरि त्यही दोहोरिएर आयो भने त
तिनीहरू आउँछन् भने तपाईँले ग्यारेन्टी गर्नु भएको छ, त्यसकै लागि हामी उठेको देख्नु भएको छैन। हामी खबरदारीका औँला उठाउँछौँ, जनताले घर घरबाट लखाटेको देख्नु भएको छैन। झापाको अवस्था हेर्नुहोस् त के भइरहेको छ, भक्तपुरको अवस्था हेरिरहनुहोस् के भएको छ।
झापामा त नयाँ शक्तिलाई स्वतन्त्र सबै अब बालेन्द्र शाह लगायतलाई सबैले गरिरहेको छ।
नयाँ युवा आउनु पर्यो के, हामीलाई नयाँ आउनु पर्यो, नयाँ भिजान बोकेर आउनु पर्यो, पुराना दलहरूलाई हुनु परेन।
नयाँ आउनु पर्यो कि सक्षम आउनु पर्यो? तपाईँ स्पष्ट भन्नुहोस् ल,
सक्षम, नयाँ र सबै मर्म भावना र विकासदेखिबाट सबै कुराहरू बुझेका मान्छेहरू आउनु पर्यो के।
नयाँ कसलाई भन्ने त यतिखेर? अब
नयाँ कसलाई भन्ने भन्ने कुरा होइन, नयाँ विचार बोकेर आएका, केही गर्छु भन्ने युवाहरू र सबै समस्याको सोलुसन गर्न सक्ने एउटा क्यान्डिडेटलाई चाहिँ भोट दिनु पर्यो। पार्टी यो बी सी डी हामीलाई मतलब छैन र हामी भन्दैनौँ त्यो कुरा। यस्ता व्यक्तित्व आउनु पर्यो जो व्यक्तित्वले नेतृत्व गर्न सकोस् र जो व्यक्तित्वले कुनै पनि प्रभाव र दबावमा नपरिकन निष्पक्ष रूपमा न्याय दिन सकोस्।
यतिखेर कसलाई देख्नु भएको छ? अब तपाईँ त उम्मेदवार भएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँले आफैलाई भन्न मिल्छ आफ्नो ठाउँमा छ।
सुन्नुहोस् न, आफैले मिल्छ होइन, म आफूले आफैलाई सक्षम देखेर म न्याय दिन सक्छु र म आफू पीडित हो भनेर नै म क्यान्डिडेट बनेको हो।
भक्तपुरमै तपाईँ उठ्नुको कारण चाहिँ के हो?
भक्तपुरमै म उठ्नुको कारण भनेको फलामलाई फलामले काट्नुपर्छ। म एक त भक्तपुरबाटै हेपेर चेपेर अन्याय र शोषणमा परेको मान्छे, त्यही भक्तपुरको एकजना व्यक्तिबाट मलाई न्याय दिन सक्छ भने ठिक छ, न्यायालयमा त हाबी भयो होला, तर म त्यहीँको छोरी भनेर त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीले चाहिँ न्याय दिनुहुन्छ भनेर त्यहाँबाट उठेको। अर्को कुरा सुन्नुहोस्, त्यहाँ जेएनजी आन्दोलन जुन आन्दोलन भयो त्यो आन्दोलनमा धेरै दम्म र घमण्ड गरेर 23 गतेको घटनामा केही पनि नगरेर बस्ने व्यक्ति 24 गतेको घटनापछि चाहिँ डोरी चढेर भागेर आज आफ्नो घर जान नसकेर त्यहाँ गएर बास बसेर त्यहाँका जनतालाई आतङ्कित बनाइरहेका छन्। अर्को कुरा के भन्नुहुन्छ, जो आन्दोलनमा आफ्नो आवाज उठाउन गएका थिए ती भाइ बहिनीलाई आतङ्ककारी भनेर बोलिरहेको छ। ती अभिव्यक्ति दिने व्यक्तिहरू आज त्यही निर्वाचन क्षेत्रमा उम्मेदवारीको दिएर अझै पनि धब्बा बोल्ने, यस्ता अभिव्यक्तिहरू दिने, के छरपष्ट हुने, समाजलाई चाहिँ एउटा उत्खनन गर्ने अभिव्यक्ति दिने व्यक्तिहरूको कुचेष्टालाई रोक्नको लागि मेरो त्यहाँको उम्मेदवारी हो।
हजुर, पक्कै पनि जित्नको लागि त भोट त अवश्य हाल्नु पर्यो। भोट सङ्गठनले हाल्ने हो, भोट त्यहाँको स्थानीयले हाल्ने हो, सङ्गठन पनि चाहिएला नि त, चाहिएन त?
सुन्नुहोस् न, तपाईँ कुन युगको कुरा गर्दै हुनुहुन्छ? सबै कुरा सङ्गठनले मात्रै गर्दैन, सङ्गठनभित्र पनि त्यहाँ भएका गलत प्रवृत्तिको चाहिँ एउटा हुन्छ, न्युट्रल भोटहरू हुन्छन्, त्यहाँभित्रका आवाजहरू हुन्छन् र त्यहाँका जनता सचेत छन्। तपाईँ यो कुरा बुझ्नुहोस्, भक्तपुरका हाम्रा जनताहरू यति सचेत हुनुहुन्छ र 23 गतेको घटना नजिकबाट उहाँहरूले निहाल्नु भएको छ। भक्तपुर र बानेश्वर एकदम नजिकको ठाउँ हो, बुझ्नुभयो नि। अझ देश विदेश छरपष्ट भएका घटना उहाँहरूको त कतिजनाले आँखाले देख्नुभएको घटना छ। त्यो कारणले आज मर्म र भावना बोकेर एउटा जेएनजीको रगतको जुत्ता बोकेर म न्यायका लागि म एक्लै बसेको छोरी, एउटा महिला, त्यो समाजले मलाई न्याय दियोस् भनेर त्यो भक्तपुरको छोरी बन्नै जाँदाखेरि उहाँहरूले भोट दिनु हुँदैन भने तपाईँहरू कल्पना गर्नुहुन्छ? अब फागुन 21ले देखाउँछ त्यहाँका जनताले कसरी शोभा पाठकलाई छोरी बनाएर पठाउँछन् भन्ने कुरा चाहिँ त्यो मत परिणामपछि भनौँला तपाईँलाई।
22मा चाहिँ अब तपाईँको यो बुलन्द आवाज जुन छ त्यो अनुसारको मानव भोट भएन होइन? चुनाव हो, चुनावमा गोरु ब्याउन सक्छ, जे पनि हुनसक्छ। तपाईँ जित्नु भएन भने अब गर्ने के त फेरि?
यस्तो छ, गोरु चाहिँ तपाईँहरूको ब्याउला, हामी चाहिँ त्यो कल्पना गर्न सक्दैनौँ होइन। गोरु ब्याउँछ भनेर हामी हिँड्दैनौँ, त्यो चाहिँ पत्रकारले सोच्ने कुरा हो। हामी चाहिँ गोरु ब्याउँदैन, गाई ब्याउन सक्छ, पाडो पाडी के पाउँछ भन्ने कुरामा जान्छौँ, बुझ्नुभयो कि नै? त्यो भएको कारणले गर्दाखेरि भोट हो।
होइन, बाइचान्स तपाईँ हार्नुभयो भने गर्ने चाहिँ के त्यो भन्दैन।
सुन्नुहोस् न, सुन्नु भन्दैछु त म, हार र जितको कुरा त मैदानमा लडिसकेपछि कि त माथि हुन्छ कि तल हुन्छ, त्यो दुइटामा एउटा कुरा हुन्छ, त्यो निश्चितै छ।
एकदम हो।
तर यति बेला सचेत जनताहरूले चाहिँ जुत्तामै मतदान गरेर, जुत्ता एउटा न्याय प्रेमी, न्याय मागिरहेको व्यक्तिले, भक्तपुर एउटा धार्मिक स्थल हो, त्यहाँ एउटा छोरीलाई गर्ने सम्मान फरक हुन्छ। र अर्को कुरा 23 गतेको घटनामा जति पनि आत्माहरू छटपटिरहेका छन् ती आत्माको लागि पनि जेएनजीको मर्म र भावना बोकेर गएको हाम्रो नेपाल जनसेवा पार्टी जुन चुनाव चिन्ह जुत्ता छ त्यसलाई मत दिएर जिताउनुहुन्छ। यद्यपि मत जनता जनार्दन हुन्छन्, यदि कदापि दिनु भएन भने नि म भक्तपुरको छोरी आजीवन भनेर बस्न चाहन्छु र उहाँहरूको माया ममतामै मेरो चाहिँ जीवन विलिन हुन्छ।
भक्तपुरको छोरी भन्नाले तपाईँ भक्तपुरको चाहिँ माइत भक्तपुर हो
किन माइत नै हुनुपर्ने हुन्छ? मेरो नेपाल नै माइत हो, हरेक आमाको छोरी हो म, नेपालकी छोरी हो।
होइन?
त्यहाँ पनि मेरो सुन्नुहोस् न, भावनात्मक रूपमा मेरो परिवार जोडिएको छ त्यहाँ, मेरो हिसाबमा बुवा हुनुहुन्छ त्यहाँ, म आउने जाने गर्ने घर छ मेरो, हरेक घर छ।
त्यहाँबाट उठ्दै हुनुहुन्छ नि त यतिखेर।
यहाँभन्दा पहिला धेरै ठाउँमा हिँडिरहेको छु, धेरै मान्छेहरूले चिन्नुहुन्छ। म त्यो भूगोललाई बडा टाढा छैन, त्यो भूगोलमा धेरै वर्षदेखि त्यो हिँडिरहेको, आइरहेको, बसिरहेको घर हो। यद्यपि भन्नुपर्दा मेरो कर्मभूमि बनाउनु पर्ने थियो।
सारा नेपाली तपाईँसँग हुँदा हुँदै तपाईँले न्याय किन पाउनु भएन भन्ने कुरा पनि त रहन्छ नि होइन त?
तपाईँ कस्तो कुरा, न्याय किन पाउनु भएन भनेर मलाई सोध्ने कि तपाईँ गएर न्याय प्रक्रियाको मान्छेलाई सोध्ने? तपाईँहरू एउटा अलिकति सान्दर्भिक प्रश्न सोध्नुहोस्, न्याय मैले पाउनु भयो कि भएन भनेर शोभा पाठकलाई न्याय दिने मान्छेलाई सोध्ने हो। न्याय मैले दिने हो, म त न्याय माग्न गएको मान्छे हो। तपाईँ गएर सोध्नुहोस् प्रशासनलाई, सोध्नुहोस् न्यायाधीशलाई, मलाई सोध्ने होइन।
त्यही त, के कारणले रोकियो भन्ने कुरा हो के?
कारण मसँग खोज्ने हो, उहाँहरूलाई सोध्नुहोस् न। म त अन्यायमा परेँ भनेर गएको मान्छे हो। तपाईँहरू कसरी बुझ्दै हुनुहुन्छ? तपाईँहरू के प्रश्न गर्नुहुन्छ?
तपाईँको प्रक्रिया चाहिँ कहाँसम्म पुग्नुभयो भन्ने कुरा हो कि?
मेरो त उच्च अदालत पाटनमा मुद्दा विचाराधीन अवस्थामा छँदैछ त। मैले डे टु डे भनिरहेको छु यो विषयको कुरा।
यतिखेर जस्तो भनौँ न, उहाँ त अब चुनावमा होमिनु भएको छ, तपाईँसँग प्रतिस्पर्धामा हुनुहुन्छ होइन? हेभी हुनुहुन्छ नि त उहाँ। तपाईँलाई
खोइ कसरी हेभी वेट हो मलाई थाहा छैन, 2-4 किलो पेट बढ्दैमा हेभी वेट देखायो भए त म भन्न सक्दिनँ होइन। त्यो भन्नु मेरो लागि चाहिँ केही पनि होइन, मेरो लागि केही पनि होइन।
मतदानको हिसाबले, भोटिङको हिसाबले
मतदान गर्ने जनताले हो के? के सोच्नु भएको तपाईँले? त्यो पेट ठुलो हुँदैन, त्यो पेट जति सबै त्यहीँ बन्ने होइन, जनताले हाल्ने भोट हो, बुझ्नुभयो? अनि ठुलो स्वरले बोल्दैमा, अर्कालाई तछाड मछाड गर्दैमा, अपशब्द बोल्दैमा के तपाईँले हेभी वेट लायो?
नेपालीले पत्याउने नि त्यस्तै रहेछ, तपाईँ हामीले जे भने पनि होइन र भने।
अब नेपाली भनेर सबैलाई नभन्नुहोस्, नेपाली धेरै सज्जन हुनुहुन्छ। नेपाल यस्तो पवित्र भूमि हो र नेपालमा जन्मिएका व्यक्तित्वहरू यस्तो हुनुहुन्छ कि उहाँहरूले सबै कुरा बुझिसक्नु भएको छ। पहिला त्यस्तो थियो, एक खाले एउटा सङ्गठित रूपमा जाउँ, यो गरौँ भन्ने थियो। अहिलेका जनता त्यस्तो हुनु हुँदैन।
अहिलेको जनताले को राइट को रङ र के कुरामा चाहिँ मैले अघि लाग्दा ठिक हुन्छ र के कुरामा ब्याक हट्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ त्यहाँका जनताहरू धेरै सज्जन हुनुहुन्छ, धेरै बुद्धिजीवी हुनुहुन्छ र उहाँहरूबाट आएका जुन माया, स्नेह, सद्भाव छ त्यो मेरो लागि अविस्मरणीय छ। अहिलेसम्मको क्षणमा अझै फागुन 21ले मलाई एउटा त्यो जुत्ता चिन्हमा मतदान दिएर मलाई मात्रै होइन, मेरो जेएनजी पार्टी जुन जेएनजीले जन्माएको पार्टी प्रस्तावनादेखि विधानसम्म जेएनजी जेएनजी लेखिएको छ, जुन जेएनजीबाट जुन रेभोल्युसनबाट जन्मियो जुत्ता चिन्ह, त्यो चिन्हलाई चाहिँ अविस्मरणीय क्षण बनाउनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु।
जस्तो अब तपाईँ जेनजीको उम्मेदवार हुनुहुन्छ होइन, अलिकति जेनजीको प्रसङ्गमा मैले कोट्याएँ यहाँनिर। जेनजीको दिनमा जस्तो भनौँ न, अब पहिलो दिन जुन घटना घट्यो नि होइन, त्यसमा दोषी स्पष्ट रूपमा अहिलेसम्म तपाईँले बुझेअनुसार दोषी को हुनुहुन्छ?
सुन्नुहोस् न, तपाईँहरूले मलाई यही कुरा सोधिरहनुहुन्छ, किन भन्दा निर्वाचन आयोगले, म यति बेला निर्वाचन आयोगको मान्छे हो, आचार संहितामा रहेर कुरा गर्नुपर्ने अवस्था हुन्छ। मैले व्यक्ति विशेष तोक्नुभन्दा पनि त्यति बेलाको तत्कालीन सरकारको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, राइट?
कम्प्लिटली रूपमा उहाँले जिम्मेवारी लिनुपर्छ भन्ने कुरा हो।
उहाँ र गृहमन्त्री रमेश लेखकले लिनै पर्छ नि, कसो लिनुपर्छ भन्नुहुन्छ तपाईँहरू? लिनुपर्छ। हामी यदि सरकारमा गयौँ भने हामीले लिन लगाउँछौँ, कानुनले लिन लगाउँछ। त्यसकै लागि हाम्रो परिवर्तन खोजेका थियौँ, हामी त्यसका लागि लडेका छौँ।
त्यो जेनजीको
कानुन सबैलाई बराबर हुन्छ, यो देशमा जन्मेको नागरिक सबैलाई इक्वालिटी हुनुपर्छ भन्ने हो।
यो तपाईँ यहाँ सुन्नु न, तपाईँ उम्मेदवारमा उठ्नुभन्दा अगाडि आयोगको मान्छेलाई जुन आयोग बनाएको छ नि गौरीबहादुर कार्कीको, उहाँलाई दबाब दिन जानुभयो कि जानु भएन?
हामीले भन्ने जति कुरा रोडबाट देखिबाट उहाँको डेलिगेसनदेखिबाट धेरै कुरामा हामीले गर्न सक्ने कुरा गऱ्यौँ। यद्यपि मैले तपाईँलाई भनिरहेको छु, सरकारको निकटतामा रहेर जो पुराना दलहरू थिए त्यसकै कारणले गर्दाखेरि आज घुँडा टेकेर गएर घरमा उनीहरूको तपाईँहरूकै मिडियाबाट प्रसारण गरे होइन?
आयोगले किन ढिलाइ गरिरहेछ भन्ने कुरा हो।
उहाँलाई सोध्नुहोस् यो क्वेसन, तपाईँ किन घुँडा टेकेर गएर घरमा गएर लिनुभयो र सामान्य नागरिक हाम्रा दाजुभाइहरूलाई आज किन कानुनी कठाघरमा हाल्नुहुन्छ, यो किन हो, के का लागि हो भनेर डिबेट गर्नुहोस् न। उहाँ भन्छौँ नि हामी, अब गर्नुहोस्।
होइन, हामी त जहिले तयारी हो। कति समय उहाँहरूको टाइम मिल्दैन, के मिल्दैन, उहाँहरूलाई भेट्यो भने त हामीले क्वेसन गर्न कहाँ छोड्छु र? हामीलाई त अब चाहिँ चाहिरहेको हुन्छ होइन।
तपाईँहरू जस्तो मान्छेले बोल्नु नै पर्छ।
भनिसके पछाडि तपाईँको चाहिँ अब यो कुराहरू एकदमै पेन्डिङ हुँदा हुँदै निर्वाचनमा होमिनु भएको छ होइन। अब सरकारमा आएन, बहुमत प्राप्त भएन भने त अनि अब कसरी सम्बोधन गर्ने भन्ने कुरा हो कि माग।
कसरी सम्बोधन गर्ने? म भक्तपुरको जसरी जुन जति बेला पनि उम्मेदवार हो, बुझ्नुभयो, त्यहाँको जनताको म जित्दाखेरि चाहिँ जिम्मा लिने, अन्यायको जिम्मा अहिले चाहिँ नलिने मिल्छ अनि पछि चाहिँ नलिने मिल्छ? आज, हिजो र भोलि तिनै टाइममा म जहिले पनि त्यहाँको जिम्मेवार छोरी हो र त्यहाँको उम्मेदवार हो र म जहिले पनि छोरी नै भनेर बस्न चाहन्छु, चाहे म हारौँ चाहे म जितौँ, जुनसुकै बेला पनि अन्यायको आवाज शोभा पाठकले बोल्छ। त्यहाँको हरेक पिछडिएका कुराहरूको विषयमा होस्, विकास नभएका कुराहरूमा होस्, महिला दिदीबहिनी हिंसामा परेका कुराहरू होस्, एनिवे जेसुकै होस्, जहाँ अन्याय हुन्छ त्यहाँ शोभा पाठक 36 साल जस्तै भएर उभिन्छ।
तपाईँ यति अभियन्ताको रूपमा पहिलादेखि बोलिराख्नु भएको मान्छे, म तपाईँलाई एउटा सम्झना गराउँछु। शोभा गौतम छ नि, उहाँ कानुनविद के अरे कानुनी वकिल पनि हुनुहुन्छ होइन। उहाँले के बोल्नु भएको छ भन्दाखेरि कुनै मान्छेलाई लेडिजले रेप भयो भने कुनै पनि उसलाई चाहिँ अब चाहिँ घाउचोट लागेको छैन भने त्यसलाई रेप मानिँदैन, त थप्पड हानेको बराबर मानिन्छ भनेर एउटा वक्तव्य दिनुभएको छ। यसलाई के कसरी भन्नुहुन्छ त?
तपाईँ पहिलो कुरा तपाईँ राम्रोसँग विश्लेषण गरेर आउनुहोस् पत्रकारज्यू, र तपाईँले सबै कुराहरू बुझेर आउनुहोस्। तपाईँलाई जो व्यक्तिले जे बोलेको हो त्यो वर्ड मात्रै थाहा रहेछ, तपाईँलाई नामै थाहा रहन्छ।
अनि
एउटा कुरा पर्खिनुहोस्, तपाईँलाई नामै थाहा रहन्छ, उहाँको नाम सविता गौतम।
सुनिता गौतम हुनुहुन्छ हो, मैले भन्न खोजेँ हो।
तपाईँले शोभा गौतम भन्नुभयो, म अगाडि बसेर देखेर होला होइन, त्यसलाई केही फरक परेन।
ठिक छ, ठिक छ, ठिक छ, भन्नुहोस्।
उहाँले यो कसरी बोल्नुभयो, किन बोल्नुभयो भन्ने कुरा चाहिँ उहाँलाई सोध्नुहोस्, तर त्यो बोल्नु सरासर गलत हो।
त्यही त, यसलाई चाहिँ महिला तपाईँ भएको कारणले गर्दा
मैले भन्दैछु त्यो सरासर गलत हो, हामी मान्दैनौँ त्यस्ता कुरामा। यदि यस्ता कुरा गर्ने व्यक्तित्वहरूलाई कसरी फिल्डमा प्रतिकार गर्नुपर्छ, यसका विरुद्ध कसरी कुराहरू उठाउनुपर्छ भन्ने कुरा हामी धेरै अभियन्ता साथीहरू, धेरै महिलाहरूले आज बोलिरहेका कुराहरू छन् र भोलि पनि बोल्छौँ। उहाँले गरेको कुरा गलत हो, यसको लागि चाहिँ म घोर भर्सना गर्न चाहन्छु। उहाँलाई यो वर्ड तत्कालै सच्याएर माफी माग्न पनि आग्रह गर्न चाहन्छु।
शोभा पाठक भक्तपुरबाट जित्नुभयो भने तपाईँले जेनजीको लागि चाहिँ अब के के कानुन बनाउनुहुन्छ त उसो भए?
तपाईँ सुन्नुहोस् न, तपाईँ पहिला कुरा कानुनको रूपमा त्यति धेरै पर नजानुहोस्। मसँग अहिले तपाईँ सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई, पहिलो हामी उठ्नुको एजेन्डा के हो भनेर सोध्नुहोस्।
मसौदा बनाउन जाने हो नि त,
पहिला एजेन्डा, कोही कुनै ठाउँमा मान्छे जाँदैछ भने त्यसको बाटो सोध्नुहोस् क्या, कुन बाटो जानुहुन्छ भनेर।
एजेन्डा पनि त्यही त हो नि।
बाटो नै नभइकन त्यहाँ पुगेर गएर तपाईँ त्यो घरको माथि धुनिया चढेर के गर्नुहुन्छ भन्ने कुरा नगर्नुहोस्।
एजेन्डा त आज हुन्छ भोलि बिर्सिन्छ के म्याडम, यो धेरै देखिया हो नेपालीले होइन।
सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, तपाईँहरू डिबेटका लागि डिबेट गर्नुहुन्छ भने त it's okay, सयौँ घन्टा पनि गर्न तयार छु म तपाईँहरूसँग डिबेट।
तर त्यो डिबेट चाहिँ राम्रो डिबेट हुनु पर्यो। सुन्नुहोस्, पहिलो कुरा जेएनजी मात्रै नभन्नुहोस्, मैले भनिरहेको छु, मलाई म दुई तिनवटा मात्रै मुद्दा बोकेर हिँडेको मान्छे, मलाई त्यति धेरै हाइपोथेटिकल कुरा गर्नु छैन, नेपाललाई सिङ्गापुर बनाउनु छैन, यिनीहरूले जस्ता अनेक थरी भनेर मलाई भोट माग्नु छैन।
त्यही त भनेको चाहिँ मैले नराम्रो गरेको छु भन्नुहोस् न तपाईँले आफैलाई। कानुनको कुराकानी गर्दैछु मैले, विकासको त अहिले पछि आउँला।
तपाईँ सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई कानुनी रूपको कुरा छोड्नुहोस्, म भन्दैछु त त्यसपछि जाने बाटोहरू पहिला बुझ्नुहोस् क्या, म किन गइरहेको छु त्यहाँनिर भन्ने कुरा बुझ्नुहोस् न। कानुन त्यसपछि बन्छ। एउटा महिलाको मुद्दा बोकेर हिँडिरहेको छु, जुन मुद्दा हरेक महिलाहरू पीडित छन्, जुन मुद्दा आज सडकमा बसिरहेको छ, तपाईँहरू भाइरल व्यक्ति मात्रै किन खोज्दै हिँड्नुहुन्छ? तपाईँहरू जस्ता व्यक्तिलाई पनि एउटा यस्तो काम गर्नुपर्छ भने सबक सिकाउनु पहिलो मेरो कुरा हो। किन हो भन्दा आज माइतीघर मण्डलामा सुतिरहेका ती व्यक्तिहरू तपाईँहरू देख्नुहुन्छ? देख्नु हुँदैन। को मान्छेबाट भ्युज धेरै आउँछ, को मान्छेले धेरै कुरा बोल्छन्, को मान्छेको कुरा कहाँनिर कन्ट्रोभर्सी पार्न खोजिन्छ, मिडियाले त्यो गरिरहेको हुन्छ। त्यहाँभित्र पनि कानुनको जरुरी छ
आज तपाईँ कहाँ आइपुग्यो नि त, हामी
नि त। तपाईँहरू आज आउनुभयो, शोभा पाठक 2 वर्षसम्म सडकमा थियो, शोभा पाठकको आवाज कहाँ गयो त्यति बेला?
पहिला पनि खोजेको हो।
मलाई सुनाइदिनुहोस्, भनिदिनुहोस् तपाईँहरूले। कतिचोटि मेरो इन्टरभ्यू लिनुभयो? लिनु भएन। आज जब शोभा पाठक,
होइन, शोभा पाठक चिनिएको नि मिडियाबाट हो, यति साह्रो तपाईँले भन्नु मिलेन,
त्यो चाहिँ कल्पना नगर्नुहोस्। कुनै कतिपय मिडियाहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु, उहाँहरूले सत्यको आवाज उठाउनलाई एउटा महिला सडकमा रोइरहेकी छिन्, हामीले चाहिँ उनलाई सपोर्ट गर्नुपर्छ, उनको आवाज बाहिर ल्याइदिनुपर्छ भनेर आउनुभएको हो। यद्यपि यो भन्दै गर्दा तपाईँलाई चाहिँ थाहा रहेनछ, म ठुलो ठुलो यो इन्डस्ट्रीमा जस्तो रिपोर्टर्स क्लब भयो, अन्नपूर्ण भयो, यस्ता यस्ता मिडियाहरूमा चाहिँ मेरो आर्टिकल धेरै आउँथ्यो पहिला।
बोलेको देखिरहनु
छोड्नुहोस् बोलेको कुरा त, त्यो त धेरै पहिलाको कुरा। म धेरै 69 सालदेखिबाट आर्टिकल लेख्थेँ। आज सोच्नु भएको छ मिडियामा आएको त अस्ति भर्खर होइन, 69 सालदेखि मेरो आर्टिकल हेर्नुहोस्, लामो लामो ऊ हेर्नुहोस्।
हुन्छ। हामी एजेन्डातिरै जाउँ त, एजेन्डातिरै जाउँ त। अब
अनि त्यस्तामा पनि त कानुन हो। एउटा महिला हिंसा हरेक ठाउँमा भइरहेको छ, तर कस्तो हुन्छ, तपाईँले एउटा बहिनीलाई यसो गर्यो त्यो भने भरमा तपाईँलाई समातेर लैन्छ। कोही भिक्टिम मलाई यो गरेको प्रमाण छ हेर भन्दा पनि के गरिन्छ त भन्दा खुलेआम छोडिन्छ। यसको लागि कानुन बनाउनु जरुरी छैन, त्यहाँ खबरदारी गर्नु जरुरी छैन। कानुन बनाउन त म एउटा सानो पार्टी, त्यहाँ माथि पनि भर्खर उम्रेको जेनजी रेभोल्युसनबाट जन्मिएको एउटा पार्टी, जुन पार्टीले एउटा ऐतिहासिक चिज बोकेको छ, त्यो जुत्ता हो, हरेक ठाउँमा शालिग देख्नु भएको छ। त्यो जुत्तालाई मैले शिरमा राखेर त्यो जुत्ताको मर्म र भावना बोकेर हिँडेको मान्छे उहाँले जिताएर पठाउनु भयो भने हामीले जम्मा 9 जना उम्मेदवार उठाएका छौँ हाम्रा जुत्ता चिन्हबाट। उहाँहरू सबैजना आउँदा पनि हाम्रो त कमै हुन्छ, हामीलाई देलान नदेलान फरक कुरा भयो, तर हाम्रा खबरदारीका औँला चाहिँ त्यो सदनमा होस् सडकमा होस् उठाउँछौँ।
खबरदारी मात्रै गर्ने भूमिका भयो नि त।
अनि खबरदारी नभए त त्यहाँ जानु पर्यो नि त। जनताले मत दिएर गइसकेपछि गर्ने कुराहरू त धेरै छन् नि, यी व्यक्तिहरूलाई कानुनी कठाघरमा उभ्याउनका लागि।
होइन, तपाईँले जस्तो भनौँ न, म पनि पीडित भन्नुभएको छ, महिलाको कुराकानी उठाउनु भयो होइन, भक्तपुरको चाहना त्यति मात्रै हो र? त्यो त हजुरको सेन्टिमेन्ट बढी जोडेको देखियो।
भक्तपुर तपाईँ सुन्नु नै भएन क्या मैले भन्न खोजेको। त्यहाँ के म जस्ता दिदीबहिनी धेरै छैनन्, त्यहाँ जेएनजी भाइ बहिनी छैनन्? के हेर्नु भएको छ तपाईँले? हिँड्नुहोस् मसँग, म देखाइदिन्छु।
त्यही त, उहाँहरूको एजेन्डा भन्नुहोस् न तपाईँले।
उहाँहरूको एजेन्डा केही छैन, तिनवटा मात्रै छ, जम्मा तिनवटा एजेन्डा बोकेर आएको मान्छे हो।
विकास पर्याप्त छ त्यहाँनिर?
विकास कतिपय ठाउँमा विकास होलान्, तर हामी चाहिँ पहिला निकास दिन्छौँ, त्यसपछि मात्रै विकास दिन्छौँ। हाम्रो अलिक फरक छ। अरू यस्तो विकास गर्छौँ भन्ने, अनि मेरा घर भएका ठाउँमा चाहिँ वरिपरि बाटो पिच गर्ने, अनि विगत ठाउँमा जसले आवाज उठाउन सक्दैन, जो बोल्न सक्दैन, त्यहाँ चाहिँ ग्राभेलसम्म नगर्ने विकास होइन।
कस्तो खालको मोडल ल्याउनुहुन्छ त?
हामी त पहिलो कुरा आफ्ना कुरा राख्न सक्नु पर्यो क्या, आफ्ना कुरा। त्यहाँ देख्नु भएको छ भक्तपुरको अवस्था, विकास सबै ठाउँमा हुनुपर्छ के, सबै ठाउँमा एक छत्र तरिकाले गर्नुपर्छ। हामीले जति बजेट लान सक्छौँ, जहाँ लान सक्छौँ, त्यो सबै ठाउँको लागि हुनु पर्यो सबैभन्दा पहिला। दोस्रो कुरा भनेको त्यहाँ एउटा धार्मिक ऐतिहासिक ठाउँ हो भक्तपुर भनेको, जुन एउटा भगवानको शिर भनेर डोलेश्वरलाई चिनिन्छ, तपाईँलाई थाहा छ। त्यस्तो धार्मिक ठाउँमा धार्मिक संरचनाहरू चाहिँ संरक्षण गर्नु चाहिँ मेन ऊ छ। अर्को कुरा भनेको त्यहाँ दिदीबहिनीहरू धेरै पीडित हुनुहुन्छ। मसँग तपाईँहरूलाई पो आउँदैन कुरा, म त एउटा छोरी मान्छे हो, एउटा छोरी मान्छे भएको हैसियतले पनि धेरै पीडाहरू मसँग पोख्नुहुन्छ, कतिपय बाहिर निक्लिहाल्न सक्नु भएको छैन।
अहिलेको कानुनले कति पनि समेटेको छैन त्यो मुद्दाहरूलाई।
कानुनले समातेको छ, व्यवहारिक रूपमा समातेको छैन। छ त कानुन त जसले जति पनि बनाएको छ नि, बनाएको छ नि, खै व्यवहारिकतामा लिएर आएको?
जो पावरमा थिए तिनीहरू छैनन् यतिखेर
त्यही पावरबाट निकट रहेका व्यक्तिहरू छन् नि त, उनीहरूले बनाएका ब्युरोक्राटहरू छन्।
अहिले पनि, तर त्यो होइन भनिरहेछ त्यतिखेर।
अब होइन भने अब चाहिँ छिट्टै मैले न्याय पाउने सङ्केत छ। हिजो मात्रै होइन भने सुनेको छु, न्यायाधीशले फोन उठाउन छोडे, अब चाहिँ चिया गफ भयो यताउति भनेर सुनेको छु। त्यो पुनर्स्थापना चाहिँ सम्झिने पानी छम्किने हो।
पुनर्स्थापना हुने कुराहरू भइरहेछ फेरि,
25 गते पछाडि भनिसकेको छ, चुनावमा यत्रो खर्च भइसकेको छ, यत्रो धेरै चुनावमा व्यक्तित्वहरू झुकिसक्नु भएको छ, नेपाल चुनावमय भइरहेको छ। यो अवस्थामा एउटा उम्मेदवारले यसरी बोल्न मिल्छ? कानुनी कठाघरमा ल्याएर हाल्नु पर्थ्यो कि पर्दैन थियो? आचार संहिता शोभा पाठकलाई चाहिँ लाग्ने र नलाग्ने हो।
स्पष्टीकरणमा बोलाउला नि त।
त्यस्ता स्पष्टीकरणले मात्रै कतिचोटि बोलाउने स्पष्टीकरणमा मैले दिएको जुन जघन्य अपराधको जुन उजुरी हालेको छु त्यो मुद्दाले नै खारेज हुनु पर्थ्यो, त्यो पनि भएन। अस्ति भर्खर एउटा मधेसी हाम्रो समुदायमा यो 4036 वडाको ठाउँमा एउटा समुदायलाई नै आक्षेपित गरेर त्यसरी बोलेर लक्षित गरेर बोलेर एउटा त भइसक्यो। अब फेरि पनि सधैँको स्पष्टीकरण स्पष्टीकरण हो, अनि त्यही हो त नि भेदभाव भनेको।
एकदम
त्यसकै लागि खबरदारी जान्छ।
गृहमन्त्री हुन्छु भनेर हिँड्नु भएको छ,
घरको गृहमन्त्री बन्न नसक्नेले त्यो राष्ट्रको बन्छु भन्ने कुरा चाहिँ कल्पना मात्रै हो। उहाँले 20,000 मत ल्याउँछु भन्दै हिँड्नु भएको छ जितेर, 20,000को 2 चाहिँ अगाडि काट्यो भने 0 चाहिँ हुनसक्छ, त्यो चाहिँ हेर्दै जानु हुन्छ।
0-0 हुने सम्भावना छ। जस्तो यतिखेर रासोपाको माहौल देशभरि एकदमै व्यापक रूपमा चाहिँ अगाडि सरिरहेछ होइन, हजुरले नै हेरिराख्नु भएको होला, कसरी बुझ्नुहुन्छ यसलाई? बालेन्द्रजीलाई चाहिँ प्रधानमन्त्री अगाडि सार्नु भएको छ,
यस्तो छ, बालेन्द्रले प्रधानमन्त्री जित्ने अर्को प्रधानमन्त्री हुने भनेको कुरा चाहिँ फरक पाटो हो।
जेनजीको हिजोको त उहाँ पनि आइडल हो नि त होइन?
सुन्नुहोस् न, यो जुत्ता उहाँले बोकिदिनु पर्थ्यो होइन, तर यद्यपि यो भन्दै गर्दा उहाँ युवा पुस्ता हो, आउनुपर्छ भन्छु म।
एकदम।
यस्ता व्यक्तित्वहरू जुन पुराना दलका र जसले चाहिँ एउटा न्यायालयदेखिबाट हरेक कुरामा हाबी गरेर अन्यायको बाटोमाथि अन्याय नै थपेर र अपराधी व्यक्तिहरूलाई संरक्षण गर्दै गर्दा त्यस्ता व्यक्तिभन्दा बालेन्द्र शाह नै ठिक छन् भन्ने चाहिँ मेरो भनाइ हो। तर यद्यपि प्रधानमन्त्री हुनुपर्छ हुन्छन् भन्ने चाहिँ होइन, यो हाइपोथेटिकल कुरा म गर्दिनँ। किन गर्दिनँ भन्दा म एउटा लामो पृष्ठभूमि राजनीतिमा बनाएर आएको मान्छे र यो देशको संविधानले के भन्छ भन्दा कुनै पनि प्रधानमन्त्री बन्नको लागि 2/3 मेजोरिटी हुनुपर्छ अहिलेको लको अनुसार होइन। त्यो 2/3 मेजोरिटी जसले ल्याउँछ त्यो पार्टीको र जसको पार्टीबाट आउँछ र जो पार्टीको सभापति हुनुहुन्छ अहिलेको सिस्टममा त्यही नै छ, उहाँ नै प्रधानमन्त्री बन्नुहुन्छ, या बालेन शाह बन्नुहुन्छ या गगन थापा बन्नुहुन्छ या अर्को मान्छे बन्छ, त्यो चाहिँ मैले भन्ने कुरा होइन।
चुनावको लागि पैसा कसरी जुटाइराख्नु भएको छ?
हामी पैसा खर्च गर्ने पक्षमै छैनौँ।
होइन, हिँड्नु पर्ला, अलिअलि त भइहाल्छ नि होइन?
हिँड्नको लागि पठाओ खर्च, दाजुभाइहरूले हेल्प गर्नुहुन्छ, कहिले कहिले पुर्याइदिइरहनुहुन्छ, कहिले कसले पुर्याउनुहुन्छ, कसले लिएर हिँड्नुहुन्छ। हामीसँग झन्डा बनाउने पैसा पनि छैन हामीसँग।
दुई चारजना त कार्यकर्ता पनि होला, सधैँ हिँड्नु पर्यो।
सुन्नुहोस् न, हामीलाई सुन, हाम्रा कार्यकर्ता यस्ता कार्यकर्ता छन् जुन भ्रष्टाचार हुनु हुँदैन भनेर हिँडेका थिए। हामीले आज खर्च गरेर गयौँ भने त्यहाँ गएर गर्ने भ्रष्टाचारै हो। अरूले यस्तो फुलमाला गरेर बाजा बजाएर जन्ती नै गएको जस्तो, बिहे गर्न गएको जस्तो गरेर हामी हिँड्दैनौँ। त्यसैले हामी फरक छौँ के, तपाईँ बुझिदिनुहोस् न। यसरी हामी फरक रूपमा आएको र फरक रेभोल्युसनबाट जन्मिएको पार्टी जुन जेएनजीको जुत्ता आफैमा एउटा इतिहास बोकेको छ, त्यो इतिहास रच्ने चाहिँ त्यही युवाहरू हुनुहुन्छ। त्यो युवाहरू भ्रष्टाचार गर्न गएका होइनन्। हामी आफू स्वतः स्फूर्त रूपमा सडकमा निक्लिन्छौँ र उहाँहरूले नै हेल्प गर्नुहुन्छ, आफू आफ्नो क्षेत्रबाट लाग्नुहुन्छ र परिवर्तनको सुरुवात हामीबाट हुन्छ भनेर देखाउँछौँ।
तपाईँले जस्तो जेनजीको जति पनि शहीद भएको छ, जेनजीमा जति पनि घटना घाइते भएका छन्, न्याय कसरी दिनुहुन्छ तपाईँहरूले? ट्याक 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 भन्नुहोस् त ठ्याक्कै हजुर।
सबैभन्दा पहिला सुन्नुहोस्, सबैभन्दा पहिला ती आत्माहरूको शान्ति गर्नको लागि जसले हामीलाई गोली ठोकी ठोकी मेरा साना कलिला भाइ बहिनीलाई कलम र कापी बोकेर गएका, वाक स्वतन्त्रता खोज्न गएका, डिजिटल युग प्रयोग गर्न पाऊँ भनेर गएका भाइ बहिनीलाई गोली ठोक्ने आदेश दिए नि, तिनीहरूलाई पहिला कानुनी दायरामा ल्याएर कानुन के हो भनेर सबक सिकाउँछौँ एक नम्बरमा।
एक नम्बर।
दोस्रो नम्बरमा हाम्रा भाइ बहिनी जति पनि घाइते हुनुभएका छ ती घाइतेलाई 10 लाख दिने, यो दिने, त्यो दिने भनेको छ। 10 लाखले जीवन बन्दैन। उहाँहरूको त्यो दिन पनि सकेको छैन र दिएको छैन, व्यवस्था गरिएको छ।
सरकारले दिएको पनि छैन,
त्यो 10 लाखको जीवन उहाँहरूको होइन।
होइन? हो,
उहाँहरूलाई त म त त्यति बेला पनि भन्थेँ, आज उम्मेदवार हुँदा मात्रै होइन, त्यति बेला बोलेका पनि कुराहरू हेर्नुहोस्। म आफै जुन घटनामा मेरो खुट्टा भाँचेको थियो तिन ठाउँमा, त्यस्तो बेलामा नि म वाकर बोकेर मेरा भाइ बहिनीको आवाजलाई चाहिँ उठाउनुपर्छ भनेर हिँडेको मान्छे, तिनीहरूको लाइफ कसरी सुनिश्चित गर्ने त? जसरी एउटा आर्मी पुलिसका होइन त्यस्ता व्यक्तित्वहरूको पछिसम्म पेन्सन आउने कमसेकम आइराख्ने छ भने 10 लाख दिएर आज एउटा कलिलो उमेरका बच्चाले 10 लाखले के लाइफ सेक्योर गर्न सक्छन्? कदापि सक्दैनन्। र त्यो 10 लाखले केही परिवारले त हेर्लान् परिवार कस्तो हुन्छ र हामी आफै पनि एउटा बिरामीलाई हेर्ने तरिका कति दिनसम्म सक्छौँ भन्ने कुरा त तपाईँ हामीले भोगेकै कुरा हो। तर उहाँहरूलाई चाहिँ एउटा लामो टर्मसम्म हुन्छ नि, एउटा पेन्सन जस्तो गरेर उहाँहरूलाई एउटा कमसेकम उहाँहरू घाइते त हुनुभयो, उहाँहरूले हरेक कुरा त्यो पैसाले पेन्सनले मात्रै उहाँहरूको ऊ त हुँदैन, आत्मसन्तुष्टि हुँदैन, उहाँहरूले न्याय पाउनु हुँदैन। तर पनि उहाँहरूको लाइफलाई चाहिँ कसरी सेक्योर लाने, उहाँहरूले गर्ने खालेका उद्योगहरू बनाइदिने हो कि त्यहाँभित्र उहाँहरूलाई हुम्याउने हो कि? हाम्रा राज्यले गर्न सक्ने भनेको पछिसम्म त्यही 10 लाख पैसा दिनेलाई पनि त पछिसम्म आउने गरेर उहाँहरूलाई महिनाको मेरो यति आउँछ है भनेर जसरी एउटा हुन्छ नि त पेन्सन आउँछ नि हाम्रो रिटायर लाइफ पछि, त्यो मासिक रूपमा दियो भने कमसेकम उहाँहरूलाई अलिकति भए पनि राहत हुन्थ्यो कि भन्ने हामीले सोचेका छौँ।
मासिक रूपमा विदेश पठाउँछु भनिराख्नु भएको छ त्यतिखेर।
हामी विदेश पठाउँदैनौँ, हामीलाई विदेश पठाउनु छैन। विदेशमा भएका दाजुभाइलाई चाहिँ हामी यहीँ ल्याउनको लागि हाम्रो परिवर्तन हो। मेरा दाजुभाइ आज जम्मा 22 वर्ष, 21 वर्ष, 18 वर्षका दाजुभाइ आज खाडी मुलुकमा 35,000को लागि जान परेको छ। त्यो अवस्था हुनु हुँदैन। यहीँ सिर्जना गर्नुपर्छ रोजगारीको। त्यो 25,000 30,000 यहीँ दियो भने किन जान्छन् त्यो युवा? आज मलामी बोक्ने मान्छे छैनन्, तपाईँले देखिरहनु भएको छ।
हो, जस्तो
त्यसका लागि हाम्रो परिवर्तन हो र हाम्रो यो चिन्ह हो र हाम्रो आवाज हो। हामी जहिले पनि यो आवाज चाहिँ बुलन्द गरिराख्छौँ।
अगुवा जेनजी भनेर चिनिएका सुदन गुरुङलाई के भन्न चाहनुहुन्छ?
सुदन गुरुङजीलाई म अब उहाँ जितेर आउनुहोस्, सँगै सहकार्य गरौँला। तपाईँहरूले उठाएकै मुद्दा हामीले उठाएका छौँ। त्यति बेला यो जुत्ता चाहिँ सुदनजीले बोकिदिनु भएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो, बालेनजीले बोकिदिनु भएको भए सुनमा सुगन्ध हुन्थ्यो। यद्यपि तपाईँहरू जहाँबाट आए पनि जनताको मत लिएर र भावना बोकेर आउनुहोस्, सँगै सहकार्य गरौँला। उहाँलाई शुभकामना भन्न चाहन्छु।
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।